फरक छ। जस्तो शङ्का लागिसक्यो मलाई। किन लागिसक्यो भने तपाईँले यो फोहोर उद्योगमा लान्छु भनेर अस्ति मिडियामा भन्नुभयो, आज भन्नुभएन।
कि फोहोरको मिसिन पर्छ कि फोहोर आउँदैन।
कारण के हो? कतिजनासँग साँठगाँठ गर्नुभयो? भोलि हिजो स्वतन्त्रबाट जितेर आएको मान्छे तपाईँ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र। फेरि तपाईँ हाम्रो बिचमा द्वन्द्व नहोस्। तपाईँ कसो यहाँ अहिले जो बोलिरहेछ भागेकै हो, ल लेखिदिनुहोस्, भागेकै हो।
द्वन्द्व गराउँदैछन् हजुरलाई, हामी
उनलाई 3 महिनादेखि 6 महिना यो ठाउँ यही फोहोर असरल्ल फोहोर फाल्ने ठाउँ चाहियो। यो लिजर पोखरी भयो प्लान छ होइन। आज हामीलाई यहाँ झुकाइरहेछ। तपाईँहरू देखाउनुहोस्, मैले बारम्बार भनेको कुराहरू मिडियामा देखाइएको छैन, त्यही भएर मेरो आक्रोश हो। हिजो हाम्रो ठाउँ लिने बेलामा यो फोहोर उद्योगमा लान्छु भनेको थियो। अस्ति बालेन शाहले 3टा टिभी च्यानलमा अन्तर्वार्ता दिँदाखेरि म त्यो फोहोर 75% चाहिँ नि कम्पोस्ट मल बनाएर बेच्छु, फोहोरको समस्या होइन भनेको थियो। अब उसलाई 3 महिनालाई ठाउँ चाहियो।
काम गरेन भने काम गराउने काम मेरो हो नि त।
काम गर्दै गर्दैन मन्त्रालयले कुनै यहाँ एउटा
मैले भनिरहेको छु त मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि म गइरहेको छु त। प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु कामै नलाग्नु
तपाईँले भन्नुभयो जनप्रतिनिधिहरू गएर कुरा गरिरहनु भएको छ, तर यहाँभन्दा 5 वर्ष अगाडि पनि यहाँ सुन्नु न, 5 वर्ष अगाडि पनि सधैँ गएर कुरा गरिरहनु भएको यहाँको जनप्रतिनिधिहरूले, तर जनप्रतिनिधिहरूले गरेको कुरो कागज गर्ने, तर मन्त्रालयले कुनै पनि निर्णय आजसम्म दिएको छैन।
गरिरहनु भएको छैन, जानु पर्यो। त्यो मन्त्रालयले जुन गर्ने गराउने त्यो काठमाडौँमै गर्नुपर्ने, यहाँ ल्याएर गर्ने काठमाडौँमै कुन चाहिँ
क्याबिनेटमा।
अनि हाम्रो छोरा नाति पनाति फनाति लान्छु पऱ्यो।
खालको फोहोर, कुन चाहिँ प्लास्टिक जल्ने, कुन चाहिँ सिसा जल्ने, त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो। मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु, अबदेखि घरबाट फोहोर उठिँदैन भने फोहोर उठ्दैन, त्यहाँ फोहोरै नउठेन, यहाँ फोहोर कसरी आउँछ? उठ्दैन नि त। हामीले भनेको कुरा त्यो हो। त्यहीँ उठेन, काठमाडौँ 32वटै वार्डमा राख्नुपर्छ, 3टा वार्डमा राख्नुपर्छ। जुन भन्नुभएको छ त्यो वर्गीकरण, त्यसको चाहिँ महानगरपालिकाले गर्न पर्छ। त्यसको लागि चाहिँ मन्त्रालय, तिनवटा मन्त्रालय जो यहाँ जोडिन्छ त्यो मन्त्रालय हामीले गर भन्ने हो, गराउने भन्ने। किनभने मन्त्रीहरू फेरिएला, तर महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई। त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको जनप्रतिनिधिलाई लगेर सहकार्य गराउने हो, प्रतिबद्धता त्यही हो। तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो, महानगरले मात्रै गरेर भएन। तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ। 7 दिनमा हुने काम एउटा छन्, 3 महिनामा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम अर्को छन्। त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो। कामै गर्नु नदिएर त काम हुँदैन, त्यति हो कुरा। काम चाहिँ गर्न दिनु।
अर्को कुरा सुन्नुहोस्, फ्याँकेर मात्रै सिद्धो त छोड्नु मिलेन। त्यसपछि यो ठाउँको गर्छौँ। यो ठाउँको अहिलेको हामीहरूको यहाँ चाहिँ कागती गाउँदेखि लिएर गएर यो नुवाकोट र धादिङको अधिकांश ठाउँमा गुठीका जग्गाहरू छ। यो गुठी जग्गाहरूको विषयमा सम्बोधन गर्न मेयर साहबको के छ? हामीलाई तपाईँको त्यो जवाब प्रष्ट चाहिन्छ। तपाईँको मात्र होइन, हामीलाई रामकुमारी झाँक्री लगायतका चाहिँ नेतृत्वले गर्दाखेरिमा यहाँ हाम्रो अहिलेको यो जुन यो आन्दोलित छ यो समुदाय, यसको विषयमा हजुरहरूले एउटा स्पष्ट दिनु पर्यो। हाम्रो त्यो चाहिँ त्यो मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ 10% यहाँको चाहिँ जग्गा धनीलाई र 90% चाहिँ के अरे 10% चाहिँ राज्यलाई, 90% चाहिँ उसलाई दिने भन्ने छ। त्यसको विषयमा गुठी जग्गाको विषयमा के छ तपाईँहरूको सोच? र अहिले भएका नुवाकोट र धादिङका प्रभावित क्षेत्र त्यो बाटाघाटाको विषयमा यो बजेटमा आउँछ भनेको थियो पैसा, त्यसमा कहाँ कहाँ कति पैसाहरू आयो, कहाँ कहाँ शिक्षा क्षेत्रमा तपाईँले कुन कुन स्कुलमा लगानी गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, त्यसको हामीलाई डाटा चाहियो मेयर साहब। र अर्को कुरो भनेको अहिले हाम्रो अब अर्को कुरो भनेको हामी अहिले तपाईँको यो फोहोर ल्याउने समयमा म त्यो बेलामा 5 क्लासमा पढ्थेँ, म त्यो 5 क्लासमा पढ्ने विद्यार्थी थिएँ।
दाजु लिखित रूपमा चाहियो, मौखिक।
त्यो बेलामा हामीले ताली बजाएर लड्डु खाएर मेयर साहब हामी गाउँबाट स्कुलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ, यो गर्वको विषय हो। र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना, सनोज उप्रेती लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो नुवाकोट धादिङले तपाईँलाई सहयोगै गर्ने हो। तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ। हामीहरूको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा
बाँकी 3 महिनापछि किन उसले चाहिएन? उसले 3 महिना माग्यो नि, त्यो पछि किन चाहिएन भने ऊ 32वटै वडामा काठमाडौँमै फोहोर जलाएर उहीँ बेच्दैछ।
पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नु भएको हो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छन्। राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ। र हामीलाई मिनिमम हामीलाई तपाईँहरूले यो 200देखि 300 400 कति सक्नुहुन्छ? काठमाडौँका हस्पिटलहरू छन्, त्यसपछि गएर नगरपालिका यत्रो 40-42वटा 50वटा काठमाडौँ ललितपुर भक्तपुरका छन्, त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ, हुन सक्नुहुन्छ यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ। त्यस्तो खालको मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब धन्यवाद। नमस्ते।
एउटा कुरा है, एउटा लास्ट सुनिदिनु होला। यो फोहोर हामीलाई पहिला सुरुमा यो चाहिँ नि जग्गा अधिग्रहण गर्दैखेरिमा त्यो सिसिडोलमा फोहोर झारेर यहाँ चाहिँ नि यो जग्गा चाहिँ अधिग्रहण गर्दै गर्दाखेरिमा यहाँ आउने फोहोर चाहिँ उद्योगको रूपमा आउँछ, यो फोहोर मैला आउने होइन, यहाँ उद्योग आउने हो भनेको थियो। अहिले अस्ति भर्खर पनि मिडियामा पनि सुनेको थिएँ चाहिँ नि बालेन शाहले चाहिँ नि फोहोर चाहिँ नि जलाउने मिसिन लिएर आएर 75% चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ नि यहीँको वरिपरिको मान्छेलाई बेच्ने भन्ने कुरा आएको थियो, मिडियाहरूले भनेको थियो, हजुरले भन्नुभयो कि भएन थाहा छैन। यो फोहोर उद्योगको रूपमा आउँछ भने फोहोर यहाँ आउँछ, विकल्पमा अहिले जस्तो सिसिडोल जस्तै गरी आउने या दुनियाँ आश्वासन भाषण गर्ने दुनियाँ समिति झुन्ड मुन्ड या चाहिँ जनप्रतिनिधिभन्दा बाहेकका चलखेल गर्ने मान्छेको हिसाब किताबमा महानगरपालिका र यहाँका मान्छे आउँछन् भने यो फोहोर उद्योगभन्दा बाँकी हिसाबले यहाँ फोहोर आउँदैन। निश्चित उद्योग आउँछ भने आउँछ, विकल्पमा अरू फोहोर आउँदैन। यो झिङ्गा भुसुना लामखुट्टे हामी खान सक्दैनौँ, बुझ्नुभयो? हाम्रो थालमा खाएको झिङ्गा अब फेरि पनि हामी खान सक्दैनौँ।
1000 मिटर माथि
यो फोहोर आउँछ भने उद्योगमा आउँछ भने welcome, नभए बाई बाई टाटा।
झिँगा छ भनेर
सबको मनसाय यही होइन त साथी हो? उद्योगमा आउँछ भने आउँछ, नत्र चाहिँदैन। मर्न तयार, छातीमा गोली खान तयार। दुईचोटि त पुलिसको भ्यान थुनिसकेका मान्छे।
अहिले पनि त्यही खाने कुरो मात्रै भयो।
उद्योगको रूपमा आउँछ भने आउँछ, नभए आउँदै आउँदैन।
होइन, 17 वर्ष अगाडि यहाँ फोहोर आउँदा पनि तपाईँको त्यही भनेको थियो कि यो त्यसलाई कम्पोस्ट मल बनाइन्छ, ग्यास निकालेर चाहिँ अब।
फरक छ। त्यो जस्तो शङ्का लागिसक्यो मलाई। किन लागिसक्यो भने तपाईँले यो फोहोर उद्योगमा लान्छु भनेर अस्ति मिडियामा भन्नुभयो, आज भन्नु भएन। कारण के हो? कतिजनासँग साँठगाँठ गर्नुभयो? भोलि हिजो स्वतन्त्रबाट जितेर आएको मान्छे तपाईँ पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र। फेरि तपाईँ हाम्रो बिचमा द्वन्द्व नहोस्। तपाईँ कसो यहाँ जो अहिले हामीलाई 6 महिना चाहिँ हामी यो चाहिँ असरल चाहिँ नि सबै चिज मिसिएको, सिनो मिसिएको, विभिन्न गिद्ध चिलहरू मरेका सबै चाहिँ नि काठमाडौँको चाहिँ नि अनावश्यक चिजहरू लिएर आएर यसरी फालेर हामीलाई 6 महिनामा उसले यो अहिले 6 महिनाको टाइम मागेको भनेको 6 महिनापछि बालेन यहाँ आउँदैन, त्यो फोहोर पनि आउँदैन, उसले कम्पोस्ट बनाउने।
द्वन्द्व गराउँदैछन् हजुरलाई, हामी प्रति द्वन्द्व गराउँदैछन्, यो कुरा बुझ्नु होला।
त्यसो गर्नुहोस्।
द्वन्द्व गराउँदैछन् यहाँका राजनीतिक दलहरूले तपाईँलाई हामीलाई लडाउँदै,
उद्योगमा जानु पर्यो।
जनता र तपाईँलाई लडाउँदैछन्, यो कुरा बुझ्नु होला। नेताको कुरा नसुन्नु होला। फोहोरमा दलाल 17 वर्षसम्म दलाल गरिसके, अब हामी दलाल गर्न दिँदैनौँ।
के भन्नुभयो भने नबनाउनु प्रविधि आएको छ, परीक्षण गर्ने हो भने काठमाडौँको फोहोर कि नागरिकै होइन भन्नु होइन, टुँडिखेलमा परीक्षण गरेर हेर्नु अनि यहाँ ल्याउनु, त्यो परीक्षण प्रविधि छ भने
चाहिएन।
उहाँले उद्योगको जुन कुरा आउनु भएको थियो, उद्योग भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोहोरलाई छुट्याउनु पऱ्यो नि त सुरुमा, अर्ग्यानिक र इनअर्ग्यानिक फोहोर छुट्याएर काठमाडौँमै छुटेर आउँछ भने यहाँ छुट्याउने होइन। तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो, यहाँ उद्योग बनाउने भन्नुभयो, त्यो फोहोर चाहिँ काठमाडौँमै छुट्याउनुपर्छ। अहिले चाहिँ
परीक्षणमा छुटिसकेको छैन
हल्ला गरे नि गर, नगरे नगर भयो। यो जनताको सम्बोधन हुने कुरो उहाँहरूको छैन।
किन्ने हो अथवा के गर्ने हो, कुन चाहिँ सरकारले गर्ने हो, महानगरपालिकाले सहजीकरण गर्छ त्यसको लागि हामीले के के गर्नुपर्छ सधैँ सहयोग हुन्छ, सधैँ गराइदिन्छ।
यिनीहरूले त मान्छे मार्ने हाम्रो जीवनको चाहिँ बाँच्ने अधिकार
त्यसैले हामीले सधैँ मिटिङ गराइरहेको छौँ। तपाईँहरूको पनि अहिले अनि फोहोरको पनि जुन वर्गीकरण त्यो काठमाडौँमै गर्नुपर्ने, एलआर गर्ने हो।
हाम्रो भावी सन्ततिले बाँच्नु पर्दैन। ल हामी त 2-4 वर्ष मरौँ ल बुढो
काठमाडौँमै कुन चाहिँ खालको फोहोर, कुन चाहिँ प्लास्टिक जल्ने, कुन चाहिँ सिसा जल्ने, त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो।
अनि हाम्रो छोरा नाति पनाति फलाति बाँच्नु पर्यो।
मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु, अबदेखि घरबाट फोहोर छुट्टिँदैन भने फोहोर उठ्दैन, त्यहाँ फोहोरै नउठेर यहाँ फोहोर कसरी आउँछ?
बसौँ बाबु बसौँ, ल अलिकति बुढै त्यहाँ।
आउँदैन नि त। हामीले भनेको कुरा त्यो हो। त्यहीँनिर काठमाडौँ 32वटै वार्डमा राख्नुपर्छ, 3मा राख्नुपर्छ, 11मा भन्नुभएको छ। त्यो वर्गीकरण त्यसको चाहिँ महानगरपालिकाले गर्न पर्छ। त्यसको लागि चाहिँ मन्त्रालय जोडिन्छ, त्यो मन्त्रालय हामीले गर भन्ने हो, गराउने मन्त्रीहरू फेरिएला, महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई। त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको जनप्रतिनिधिलाई लगेर सहकार्य गराउने हो। प्रतिबद्धता त्यही हो। तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो, महानगरले मात्रै गरेर भएन। तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ। 7 दिनमा हुने काम एउटा छन्, 3 महिनामा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम अर्को छन्। त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो। कामै गर्नु नदिएर त काम हुँदैन, त्यति हो कुरा। काम चाहिँ गर्न दिनु
अर्को कुरा सुन्नुहोस्, तपाईँले भन्नुभयो जनप्रतिनिधिहरू गएर कुरा गरिरहनु भएको छ, तर यहाँभन्दा 5 वर्ष अगाडि पनि यहाँ सुन्नु न, 5 वर्ष अगाडि पनि सत्य गएर कुरा गरिरहनु भएको यहाँको जनप्रतिनिधिहरूले, तर जनप्रतिनिधिहरूले गरेको कुरो कागज गर्ने, तर मन्त्रालयले कुनै पनि निर्णय आजसम्म दिएको छैन।
गरिरहनु भएको छैन, जानु पर्यो। त्यो मन्त्रालयले काम गरेन भने काम गराउने काम मेरो हो नि त।
क्याबिनेटले काम गर्दै गर्दैन मन्त्रालयले कुनै यहाँ एउटा
मैले भनिरहेको छु त, मन्त्रालयमा मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनुपर्छ कि, म गइरहेको छु त। प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, नजा भन्नु कामै नगर्नु।
होइन, यो नजानु भने होइन, हामी 5 वर्ष अगाडि पनि जनप्रतिनिधि यहाँबाट धाइरहेका थिए, तर कुरा सुनेनन्।
ए बाबा 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो क्या, 4 दिन मात्रै भयो, 4 दिन मात्रै भयो, 4 दिन 5 वर्ष भएको छैन, 4 दिन भएको छैन।
नेपाल सरकारले अहिले मात्र होइन, 17 वर्ष अगाडिदेखि त्यही भनेर यसले राख्यो। 17 वर्षदेखि 1 मिनट ल्याउन नसकेको अब 3 महिनामा त ल्याउन सकेनन्।
ए बोल्न दिनु यार, यता बोल्न
तपाईँको विश्वास
के छोडिदिनु
मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नुभयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है,
भएको कुरा नगर्नु भनिहाल्छ नि।
साँठगाँठ गरिराख्नु पर्दैन। मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नु नै भयो होला 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो, होइन? मैले यो साँठगाँठ पैसा पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझ्नु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छ, 1 महिनामा हुने काम एउटा छ, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त। हिजो गएर त थाहा भयो त, अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टलको कुराहरू, यो त दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग, विद्युत सबैलाई गएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति नै हो।
तपाईँको त्यो आम नेपाली बुवा भन्ने एल्बम पनि मैले सुनेको थिएँ, त्यति बेला त्यो म 9मा हुँदाखेरिको होइन, त्यो एल्बमको आम नेपाली बुवाको छोरो म हो क्या। भनेपछि तपाईँले त्यसमा पीडा त बुवाको र छोराको पाउनु भएको छ नि हो। यदि यो जग्गा भोलि यहाँ फोहोरको कारणले गर्दा यदि हामी छायामा त पर्छौँ क्या, स्योर पर्छौँ।
नेपाल सरकारले किन्ने हो, त्यसको लागि नेपाल सरकारले सम्झौता गरेको छ भने कार्यान्वयन गराउनलाई हामी
सिस्टम त्यो नभएसम्म यहाँ फोहोर खस्, त्योभन्दा अगाडि फोहोर खस्ने बित्तिकै यसरी खस्छ के, त्यहाँ
मन्त्री परिषदले निर्णय गरेछ त।
मन्त्री परिषदले निर्णय गरेर त अहिलेसम्म घाँस लागिसक्यो।
पनि जम्मा 2 वर्षकै लागि भनेर खसा फोहोर नि त।
त्यो गर्नलाई 1 महिना लाग्यो, 2 महिना लाग्यो भने त हामीले काम गर्ने सबै चिज एकैचोटि हुँदैन
फागुन 26 गते भएको
फागुन 26 गते भएको निर्णय आज 4 महिना बित्यो।
त, गर्दै जानु पर्यो नि त, काम त गर्दै जाने हो नि त।
त्यति भइदियो सबै समस्या समाधान
तपाईँहरूले विश्वास गर्ने ठाउँ त्यति मात्रै हो कि स्वतन्त्र व्यक्ति हो, तपाईँहरूले काम गर्न दिनु भने काम हुन्छ, त्यही त हो।
त्यो कुरामा विश्वास नभए भए त अरू कुरै थिएन। त्यो कुरामा तपाईँको म तपाईँको
अब अहिले तपाईँले मलाई विश्वास गर्न बाँकी केही गर्नु सक्नुहुन्छ त? केही छ उपाय?
छैन।
यति बेला मेयर साहबलाई विशेष कुरा के भन्दाखेरि अहिले तत्काल तपाईँले गर्न सक्ने काम कुराहरू चाहिँ के छ त्यो बताइदिनुहोस् न।
तपाईँले 20 वर्ष कुटिदिनु भयो, ल 20 वर्ष कुट्दै कुरा महिना 2 महिना 3 महिना कुटिदिनु
होइन, फागुन 26 गतेको निर्णयलाई चाहिँ हजुरले के हेर्नु भएको छ?
यहाँ त एक महिना फालेपछि यस्तो हो, फेरि यहाँ एकचोटि फोहोर खसेपछि यस्तै हुन्छ।
क्याबिनेटको निर्णय आज 26 गते
एक हप्ताभित्र टास्क फोर्स गठन गरेर काम तुरुन्त सुरु गर्ने भनेको थियो त, खोइ त अहिलेसम्म केही पनि देखेन।
1 महिना फालेपछि पनि
होइन, फागुन 26 गतेको निर्णय हजुरले हेर्नु भएको छ, क्याबिनेटले निर्णय गरेको छ, त्यो निर्णय अहिलेसम्म कार्यान्वयन किन भएन?
यहाँ फोहोर त खस्यो, यहाँ फोहोर खस्यो
4 महिना बित्यो त।
4 महिना बितेको छैन, 4 दिन
होइन, मैले भने फागुन 26 गते क्याबिनेटको निर्णय कुरा गरिरहेको छु।
मैले मलाई अरूले त्यस्तो क्या मेरो अगाडि गरिदिनु पऱ्यो नि त, त्यो निर्णय मैले गरेँ होइन नि त।
होइन, सरकारले गरेको निर्णय हो नि त।
म त्यहाँ उभिएर गरेको सरकारको निर्णय कुरा गर्छु। हामीले त्यो कुरा उठाएँ, अनि त्यहाँनिर पहिला भन्दा कति समय लाग्छ भन्ने कुरा हो, 2 दिनमा हुँदैन होला नि त।
होइन, त्यो भने होइन, हजुरले जग्गा लिन्छ सरकारले हो नि त, महानगरपालिकाले त लिन सक्दैन नि त। अनि सरकारले त गरेको क्याबिनेटको निर्णय उसले त आफ्नो कार्यान्वयन गर्न सकेको छैन भने जनताको जग्गा कहिले लिन्छ उसले?
तपाईँहरूको जनप्रतिनिधि पनि जानु पर्यो नि त जवाब दिनलाई। हामीसँगै तपाईँहरूको पनि जनप्रतिनिधि हामीसँग जानु पर्यो। म एक्लै गएर भएन भन्नु खोजेको, तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा त हो नि त, होइन?
हो,
जनप्रतिनिधि जाने हामी होइन।
सँगै गएर सहकार्य गरेर काम
जुन फागुन 26 गते निर्णय भएको होइन, त्यो निर्णय कार्यान्वयन हुनु पर्यो। माग यही नै हो होइन, नयाँ कुरो केही पनि छैन हाम्रो। नयाँ यो जुन झाँक्रीले भन्नुभएको नि खर्च वर्ष सिद्धिएपछि यहाँ आउँछन्, त्यस्तो हाम्रो माग होइन होइन।
त्यस्तो त
हाम्रो जुन 26 गते एउटा निर्णय भएको होइन, मन्त्री परिषद क्याबिनेटले जुन निर्णय गरेको त्यो निर्णय चाहिँ कार्यान्वयन हुनु पर्यो
अहिलेको कुरा त्यही हो, बाटोको कुरा मैले भनिदिइसकेँ। तपाईँहरूको
रामटार कुरा आउँछ
होइन। बाटो, रोजगारी, स्वास्थ्यको कुराहरू छन्, विविध कुराहरू छन् त त्यहाँ 26 गते सबै समेटेको छ होइन। हामी त्यतिखेर पनि लामो आन्दोलन गरेका थियौँ। अब एउटा सबै समेटेर निर्णय गर, तर कार्यान्वयनमा आएन क्या। हाम्रो आपत्ति त्यही मात्रै हो।
एउटा कुरो मेरो राख्छ है, सबैलाई नमस्कार। त्यही कुरा मैले माथि बिचमा राखेको थिएँ। सरले भन्नुभयो सकिन्छ सर होइन, त्यहाँ राख्न सकिन्छ, अझ त्यहाँ डम्प अप गर्न सकिन्छ। तबसम्मको लागि यहाँको कुराहरू हजुरले भन्नु एक हप्तामा गर्ने कामहरू एक हप्तामा गरौँला, एक महिना गर्ने काम एक महिना गरौँला, 6 महिना गर्ने काम 6 महिना गर्नुभयो। तबसम्मलाई यदि 18 महिना अट्छ भने, 18 महिना राख्ने ठाउँमा यदि 18 वर्ष अट्छ भनेदेखि सर अब अर्को 6 महिना अट्न सक्छ।
अर्को एक महिना हट्छ।
तबसम्मको लागि यहाँको सर्भिलेन्सहरू गर्नु होला, यहाँको अनुसन्धानको गर्नु आफ्नो कार्य तरिकाले तबसम्म फोहोर त्यहाँ रहनु, नभए यहाँ फोहोर नराख्नु होला। यहाँ बाँकी यो होइन सर, त्यसो नगर्नु। तबसम्मलाई बरु यो फोहोर हामी इन्सिनेरेसन गरेर हामी आफै कुरपार गरौँला होइन। अब तबसम्म यो फोहोर यहाँ नल्याउनु होला। अब 18 महिना अटिन, 18 महिना अटिन सर सुन्नुहोस् है, सबै कुरो सुन्नुहोस् है। 18 महिना अट्ने छ, 18 महिना अट्ने, 18 वर्ष अट्यो होइन सर, त्यो मिल्दैन। 18 महिना यदि गन्ध यदि गन्ध मात्रै हटाउन मिल्छ, राख्ने मिल्छ त काठमाडौँ राख्ने मिलिहाल्यो त।
टुडी हेल्पमा त ठाउँ खाली छ,
सुन्नुहोस् है, गन्ध मात्रै हटाएर राख्ने मिल्यो त टुङ्गेर राख्ने मिल्यो, त्यो गन्ध हटाउनु मिल्छ नि, 10 लाख त्यो प्रविधि छ।
परीक्षण गर्न मिल्छ त्यही राखेर।
त्यस कारणले गर्दाखेरि यहाँको प्रवाहका कुराहरू, प्रवाहको प्रक्रियाका कुराहरूमा 18 महिना राख्न मिल्छ भने अरू 18 महिना भन्ने ठाउँ 18 वर्ष राख्न मिल्छ भने अरू 6 महिना त्यहाँ संस्थापन मिल्छ।
एक महिना कत्तिको पीडा हुँदो रहेछ थाहा हुन्छ नि त। यहाँका मान्छेहरू चाहिँ गनाउने, त्यहाँका मान्छेहरू चाहिँ नगनाउने भन्ने हुँदैन नि त।
तबसम्म त्यहाँ चाहिँ राखियोस्, तबसम्म यहाँ फोहोर नल्याएको सर।
त्यहाँ पनि गनाउनुहोस्,
यही मेरो अन्तिम कुरा।
एकदम
थाहा बुझ्नु अलिकति दिमाग
मेरो एउटा कुरो है, फोहोर गनाउँदैन भने काठमाडौँमा ढल चाहिन्छ कि टोइलेट पनि घरमा परीक्षण गरेर हेर्दा भयो कि जनताले सोध्नुहुन्छ अनि यहाँका जनतालाई।
यो गलत, यो कुरा गलत सर। सर हामी पुरा अब हामी यसमा हामी पूर्वाही हुन बाध्य भएको छौँ। 18 महिना ठाउँ 18 वर्ष टर्छ भनेदेखि अरू 6 महिना त्यहाँ भर्ती गरेर मेन्टेन गर्न सकिन्छ। त्यसको
जनप्रतिनिधिले यो कुरा भनिदिनु पर्यो नि त हजुर।
होइन सिस्टर, हामी एउटै हो सबै, हाम्रो एउटै कुरा
5 वर्षदेखि भनिरहेको छ जनप्रतिनिधिले, हाम्रो यो पञ्चायतको माग सम्बोधन नभइकन हामी यहाँ फोहोर ल्याउन दिँदैनौँ।
होइन।
17 वर्ष भयो होइन, अहिलेसम्म केही माफा मरेन।
सर यसमा सहयोग गर्नु होला,
नयाँ आउनु पर्यो।
टेन्डर पार्ने 4-5 जनाले खाने त्यति हो, केही हुनेवाला छैन यहाँ अहिले।
हामीले सहयोग गरेको छौँ।
प्लान छ होइन, आज हामीलाई यहाँ झुकाइरहेछ। तपाईँहरू देखाउनुहोस्, मैले बारम्बार भनेको कुराहरू यो मिडियामा देखाइएको छैन, त्यही भएर मेरो आक्रोश हो।
तपाईँहरूलाई कुरो चित्त बुझेन त्यसो भए बालेन शाहको
चित्त बुझेन, चित्त बुझेन। बालेनको कुरा किन चित्त बुझेन भने उसले अहिले भर्खरै भन्यो म 32वटै वडामा जलाउने मिसिन राखेर फोहोर हुँ जलाउँछु भन्यो।
होइन, यहाँ पनि भिड मिडियामा।
त्यो मिसिन ल्याएर नजलाउन्जेलसम्म चाहिँ अहिले हामीलाई ठाउँ माग्न आयो।
यो हाम्रो यहाँ कस्तो छ भने यहाँ फोहोर फाल्ने बित्तिकै त्यो अहिले मैले
तपाईँहरूको माग सुनवाई भएन यहाँ,
भएन भएन, कुनै कुनै भएन।
भनेकै कुरा हो, जग्गाको भ्यासो भोलि बिजनेस गर्न सकिँदैन।
तपाईँ अहिले भर्खर सुन्नुभयो नि, अस्ति उसले मिडियामा दिएको कुरा, म यहाँ एक घर एक रोजगार दिन्छु, यो फोहोरलाई उद्योगमा लिएर जान्छु, यही ठाउँ लिएर यहीँ गर्छु भनेको कुरो आज उसले यहाँ गर्दिनँ भनिसक्यो।
त्यही कारण बालेन शाहलाई हामीले उति बेला सपोर्ट गरेको थियौँ नि। अहिले के भयो भने यहीँका मान्छेले एक अर्कालाई जुदाउने, मान्छे फुटाउने, यहीँका दुई चारजना अगाडि अगाडि लाग्ने, यहाँ फोहोरमाथि भ्रष्टाचार, फोहोरमाथि राजनीति धेरै भइरहेछ।
भागेकै हो, ल लेखिदिनुहोस्, भागेकै हो। उसलाई 3 महिनादेखि 6 महिना यो ठाउँ यही फोहोर असरल्ल फोहोर फाल्दैन ठाउँ चाहियो।
फोहोरमाथिको राजनीति र फोहोरमाथिको भ्रष्टाचार अहिले बन्द गरियोस्। चेतावनी हो यो, नेसनल टेलिभिजनबाट चेतावनी दिएको छु।
यो लिचड पोखरी भरेर तपाईँ हेर्नुहोस्, एक दिनको फोहोरले आज भरिसक्यो भने भोलि 6 महिना फाल्दाखेरि यो खोल्पु खोलाले फाल्दैन यो लिचड।
यो बन्द भएन भने भोलि त्यो जसले राजनीति गरेको छ, जसले त्यो यहाँ फोहोरमाथिको त्यो किरा बन्न हिँडेको छ, त्यो भोलि यहाँ यो ठाउँमा भोलि फर्केर आउँछ भने त्यसलाई ढुङ्गा हानिदिने,
सिस्टोलको जसरी जबरजस्ती ल्याउन खोज्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
त्यो त हामी दिँदैनौँ, हामी मर्न तयार भइसक्यो, घोषणा भइसक्यो।
के गर्ने, हामी सबै जनताले धन्यवाद।
बालेनले अहिले भनेर गएको कुरा 100% जालजेल छ। उसलाई 3 महिनादेखि 6 महिना ठाउँ चाहिएको, 3 महिनादेखि 6 महिना ठाउँमा उसले काठमाडौँमै फोहोरको चाहिने त्यो अर्ग्यानिक प्लान्ट, के के प्लान्ट, कम्पोस्ट प्लान्ट गर्छु भनेछ। त्यो हिसाबको कुरा उसको बुझिसक्यो।
तपाईँहरूको माग सुनवाई गर्दै भए मिलेको जनताको मन जितेको भए चाहिँ
लिखित दिएको भए 3 महिनाभित्र यहाँको चाहिँ हरेक चिज म दिन सक्छु, उद्योग पनि दिन सक्छु, उद्योगै भनेर भनेको फोहोर भनेकै उद्योग हो, उद्योग दिन सक्छु भन्ने प्रतिबद्धता भए हामी आजैबाट फोहोर खोलिदिन्थ्यौँ।